माननीय सभामुखज्यू, सल्यान जिल्ला अस्पतालमा मृगौला डायलाइसिस केन्द्र स्थापनार्थ चालु आर्थिक वर्षमा नै बजेट विनियोजन भएको थियो। हालसम्म त्यो प्रक्रिया कहाँसम्म पुगेको छ र बाहिर हल्लामा सुनेअनुसार त्यो रकम विनियोजित बजेट रकम अन्यत्र कुनै शीर्षकमा रकमान्तर गरियो भनेर सुनेको छु। त्यो कदापि नगरियोस्, किनकि मृगौला पीडित जनसमुदायले बिरामीले सजिलै डायलाइसिसको सुविधा प्राप्त गरून् भन्ने उद्देश्यका साथ बजेटको व्यवस्था गरिएको हो। त्यो चाहिँ कदापि कटौती गरेर अन्यत्र नगरी तुरन्त आवश्यक मेसिनरी औजारहरू खरिद गरी स्थापना गरियोस्। साथै त्यो सोही अस्पतालमा 6 महिनादेखि त्यहाँका करार कर्मचारीले अहिलेसम्म तलब खान पाएका छैनन्। कि ती कर्मचारीलाई हटाउनु पर्यो, होइन भने समयमै तलबको व्यवस्था गरी मजदुरहरूलाई बाँच्न पाउने र खान पाउने तलब व्यवस्थाको सुविधा गरियोस् भनी राख्न चाहन्छु। सँगसँगै प्रदेश सरकारले प्रत्येक वर्ष दिने गरी राष्ट्रपति रनिङ सिल्ड खेल्नको निम्ति जिल्लालाई